सोच्न चाहिँ धेरै जरुरत छ। हेर्नु, कलियुग हो, गाईको चाहिँ रगत खुवाउँछन् पहिला। हेर्नु, मांसाहारी चाहिँ भोजनप्रति चाहिँ उशृङ्खल भयो कि जनजाति अथवा चाहिँ धर्मसँग यो धर्म उस्तो ऊ धर्म उस्तो भनेर चाहिँ व्याख्या गर्न खोजेको होइन मैले। हेर्नु, धर्ममा राजनीतिको भयो कि हेर्नु,
त्यो पनि धर्म नभएको भए चाहिँ बरु संसार अझै राम्रो हुन्थ्यो नि त।
धर्म चाहिन्छ।
हजुर।
धर्म भनेको अनुशासन हो। क्रिस्चियन भनेको पनि तपाईँको चाहिँ परमात्मा हुन्।
ती मान्छेले धर्म र हजुर को परिचय दिनु।
मेरो परिचय भनेको चाहिँ खासमा अब
हरेस खानु भएको छैन नि त होइन?
हरेस किन खानु, जिन्दगी हो, दुई दिनको जिन्दगी हो, आरामसँग जिउने हो, गर्दै जाने हो।
हो नि।
यो हाम्रो हिन्दू धर्म, हिन्दू राष्ट्र हो हेर्नु होइन।
हो
छुट भन्नेमा नकारात्मक छुटीहरू गर्न पाएन हेर्नु।
हो
अब यो मान्छे चाहिँ कहाँ जान्छ भने चाहिँ एउटा संयन्त्रले चाहिँ संयन्त्रको नियन्त्रणमा चाहिँ रहनुपर्छ हेर्नु। उसले त्यही अल्लाह दिएको के भयो त?
हो।
अल्लाह भनेकै भगवान् हुन्, एउटै हो,
जस्तो कि हामी अब जस्तो कि कतै विदेश गयौँ, कतै गयौँ, जहाँ मन्दिर छैन होइन, मस्जिद छ अथवा अरू कुनै धर्मको संस्था छ भने त्यहीँ गएर आफ्नो भगवान्लाई सम्झेर ढोग्दा पनि हाम्रो पनि त के बिग्रो त होइन?
केही बिग्रेन हेर्नु, सेम हो हेर्नु।
होइन, सेम हो।
वास्तवमा त हेर्नु,
त मान्ने तरिका सोच्ने ढङ्ग मात्रै फरक छ।
आत्मा हो कि सबैभन्दा ठुलो कुरो आत्मा हो।
हजुर। हो
आत्मालाई सकारात्मक दिशातिर लिएर जानु पर्यो।
हो
तपाईँको काटमार गर्नु भएन हेर्नु, पापै हो नि।
हो हो
यहाँ हिँडिरहेको किमिलो हो, त्यसको पनि आत्मा छ हेर्नु, र हाम्रो पनि आत्मा छ हेर्नु।
हो
यो किमिलोलाई मारो भने होइन, त्यसको आत्मा रुन्छ कि हेर्नु। आत्मा त सबैको एउटै हो नि।
हो, दुख्छ नि त उसलाई पनि।
उसको पनि दुख्छ, उसको पनि बालबच्चा होला।
हो,
त्यो हामीले पनि त सुनेको छैनौँ त्यो कुरो, उसको बोली सुनेको छैनौँ, उसको रहन सहन बुझेको छैनौँ। उसैको साथीहरू उनीहरूको पनि एउटा कल्चर केही न केही त होला नि।
त्यही भएर त ग्रुपमा हिँड्छ नि त होइन।
ग्रुपमा हेर्छ नि उनीहरू,
उनीहरूलाई पनि त समाजको महत्त्व रहेछ होइन।
महत्त्व छ नि उनीहरूको पनि, उनीहरूको पनि समाज छ हेर्नु,
एउटा हराउँदाखेरि सबैजनालाई पिर पनि पर्छ होला।
सबै पिर पनि पर्छ होला हेर्नु।
होला।
हो, त्यस्ता कुराहरू चाहिँ सोच्न चाहिँ धेरै जरुरत छ हेर्नु। कलियुग हो, यो कलियुग भए पनि तपाईँको कलियुगमा के भनेदेखि हरिराम हरिकृष्ण भजन ठुलो हेर्नु। काटमार नगरौँ, सत्कर्ममा लागौँ, भजन गरौँ, आफ्नो काम भन्ने छँदैछ होइन। दिमागलाई पोजिटिभपट्टि मात्र लैजाउँ
जतिसुकै कलियुग आए पनि जस्तो हजुर जस्तो पोजिटिभ खालको मान्छे ठाउँ ठाउँमा अलिअलि भयो भने सकारात्मक ऊर्जा आइरहेको छ क्या, नेगेटिभ मात्रै पनि।
होइन। भइरहेको हुन्छ मान्छेहरू भइरहेका हुन्छन्, चलाउने कसरी भन्ने हुन्छ कि कोही कसैको नियन्त्रणमा बसेको हुन्छ हेर्नु होइन, कोही अलिक स्वतन्त्र बसेको हुन्छ हेर्नु, कसरी बोल्छ कसरी बोल्दैन ज्ञान हुँदैन, तर भित्र भाव चाहिँ भएको हुनसक्छ कि हेर्नु।
हो। हजुर हजुर हजुर। हो हो।
भाव चाहियो हेर्नु, भक्तिभाव नारायणप्रति
हजुरलाई हजुर जस्तो कि अहिलेको हजुर टिका सिका लाएर आउनु भएको छ होइन, त्यस्तै लाग्छ।
ईश्वरप्रति चाहिँ भाव हुनु पऱ्यो कि हेर्नु। म भर्खर भजन गरेर आएको हेर्नु है, गाउँमा भजन हुँदैछ होइन, म भजनमा छु होइन।
अब भर्खर 40 वर्षको उमेर भयो नि त हजुरको, अझै पनि हामी त युवा नै भनौँ न होइन, हामी सबैजना 40।
हजुर हजुर। युवा भनेको चाहिँ यस्तो हेर्नु, वास्तवमा चाहिँ मैले सोचाइ सबैको फरक फरक हुन्छ।
हजुर हजुर
युवा भनेको उमेरले हुने होइन हेर्नु,
हजुर। सोचले पनि हो।
सोच जाँगरले हुने हो हेर्नु।
हजुर
मेरो एउटा सानो बाबु हुनुहुन्छ होइन, उहाँ सम्पत्तिले यथा हुनुभएको हेर्नु
हजुर हजुर
होइन। अब अहिले ती बुढा मान्छेले अब त्यहाँ मन्दिर संरक्षणमा चाहिँ धेरै राम्रो योगदान गर्नुभयो हेर्नु।
हजुर
किन त भनेपछि उहाँभित्र चाहिँ युवा शक्ति, युवाको चाहिँ जुन जाँच जोगर छ नि, जाँगर छ नि, सोच छ नि, त्यो युवाको भयो कि हेर्नु।
हजुर।
उहाँ नै युवा हो।
हो। अब
हामी युवा भएर पनि हामीले युवाको चाहिँ कर्तव्य निभाएनौँ भने हामी के युवा?
मैले जोड्न खोजेको केटाहरूलाई हेर्नुभयो भने जनै लगाएको हुँदैन होइन।
हजुर।
इभन मैले पनि अहिले लगाएको छैन, अस्ति लगाएको थिएँ, फेरि कता अल्झेर गइसकेछ, त्यसको महत्त्व खास मैले नबुझेर होला होइन। अनि युवाहरूले पालना नगर्नुको पछाडि चाहिँ अज्ञानता छ नि त, चाहिँ कसरी प्रभावित हुनुभयो?
बुझाउन नसकिया भन्दा पनि यसमा धेरै कुराहरूबाट जोडिया छ हेर्नु होइन।
हजुर।
कसै कसैको साथी सङ्गतिहरू हुन्छ। अब अहिलेको तपाईँको नयाँ युवा पिँढीहरूमा हेर्नु, 16, 17, 18 वर्षको उमेरमा गाँजा खाँदै हिँड्ने, झाँड खाँदै हिँड्ने हेर्नु, त्यहाँ नकारात्मक सोच पैदा भयो हेर्नु।
हो।
नकारात्मक सोच पैदा भए पछाडि तपाईँलाई मन्दिर जान मन लाग्दैन होइन। अनि जनाइ एक दिन लाइन्छ, जनाइ पनि आउँदैन हेर्नु, अरू दिन कसैले वास्ता गर्दैन हेर्नु।
हजुर। मैले तपाईँलाई भने मैले अस्ति लगाएको थिएँ, कहिले गइसकेछ लुगामा अल्झ्यो कता गयो मलाई त्यो थाहा छैन होइन। त्यो मैले महत्त्व बुझेको भए त्यो अल्झिने नहुने बित्तिकै मलाई फिल हुन्थ्यो होला नि त नि, कहाँ हरायो भनेर फेरि अर्को खोजेर लाउँथ्यो होला होइन।
हजुर, यसको महत्त्व धेरै छ हेर्नु।
हजुर
यसले यो लाए पछाडि अब बोल्छन् मान्छेले होइन, यो जनाइ लाए पछाडि शुद्ध बोल्नुपर्छ, शुद्ध खानुपर्छ होइन।
हजुर हजुर
उठ्नेदेखिबाट बस्नेदेखिबाट सुत्नेदेखिबाट लिएर यसका आफ्ना छुट्टै छुट्टै वैज्ञानिक कारणहरू पनि धेरै छन् हेर्नु।
हजुर
यो जनाइ त्यतिकै लागेको होइन नि, यसमा संस्कार जोडिएको छ, यसमा हिन्दू धर्मप्रतिको आस्था, यसले वैज्ञानिक कारणहरूलाई पनि धेरै जनाउँछ हेर्नु।
हजुर
बिहान सबेरै उठ्ने बित्तिकै चाहिँ हामी मन्त्र भन्छौँ, त्यो मन्त्रले चाहिँ तपाईँको चाहिँ नयाँ बिहान बिहान नयाँ ऊर्जा उत्पादन हुन्छ हेर्नु।
हजुर
त्यसले गर्दा चाहिँ दिनभरि काम गर्ने तरिकाहरू सोचाइ, हामीले जुन मन्त्रहरू पढ्छौँ नि त्यो हामीले सोच्नु पऱ्यो नि होइन, त्यो हामीले सम्झिन्छौँ कि हेर्नु।
हो हजुर
त्यो सम्झेर भन्दाखेरि चाहिँ हाम्रो दिनभरिको चाहिँ सोच्ने क्यापेसिटी चाहिँ बढ्दै जान्छ हेर्नु यसले होइन। दिशा गर्न जाँदाखेरि पनि त्यही हो हेर्नु, दिशा गर्न जाँदाखेरि पनि ल है म दिशा गर्न जाँदैछु भनेर चाहिँ यसमा पोजिटिभ भाइब्रेसन हुन्छ नि। यो काँडा हामी काँडा राख्छौँ नि हेर्नु, काँडा यसरी काँडा राख्छौँ नि हेर्नु होइन, इयरफोन लगायो होइन होइन।
हजुर। कानमा राख्नेको अर्थ चाहिँ के हो खासै त्यो? हजुर, इयरफोन लगाए जस्तो।
यो एउटा शुद्ध हो, एउटा शुद्ध पवित्र हो।
हजुर हजुर
हामीले चाहिँ दिशा गर्न जाँदाखेरि यो चाहिँ अब हुन त हरेक मान्छेले हरेक सोचाइबाट भन्लान् अथवा चाहिँ मैले नजाने पनि हुन्छ हेर्नु, सबै कुराहरू मैले जानेकै छ भन्ने कुराहरू त हुँदैन हेर्नु।
हजुर
यो एउटा पवित्र हेर्नु, पवित्र चिज चाहिँ यो तल राख्दाखेरि यो तलै जान्छ कि हेर्नु, त्यसमा फोहोर लाग्छ हेर्नु।
हजुर हजुर हजुर
अब फोहोर लाए पछाडि अब हामी उठेर हिँड्छौँ हेर्नु, अब त्यो फोहोरको ऊर्जा त हामीसँग यहाँ फोहोरको ऊर्जा चाहिँ आयो कि हेर्नु।
हो हो
फोहोर भनेको नकारात्मक ऊर्जाहरू चाहिँ आयो कि हेर्नु।
हो हो। अनि मेरो विचारमा होइन, हजुरले भनेको ठिक हो। अनि जस्तो कानमा राख्यो नि,
हजुर
अब हामी त्यो दिशा गर्न बस्दाखेरि त त्यो त नेगेटिभ कुरा भयो नि त होइन।
हजुर
त्यसमा त त्यसलाई चाहिँ त्यो बेलामा पनि उसको चाहिँ सम्मान होस् भनेर माथि शिरमा गरेर राखेको हो कि होइन, त्यसलाई चाहिँ सम्मान स्वरूप क्या, सम्मान स्वरूप।
विभिन्न तरिकाबाट त्यो पनि हो, समान हो नि। यो त हाम्रो चाहिँ एउटा चाहिँ
किनभने टाउकोमा अड्काउने ठाउँ छैन यहाँ, यहाँनिर त अड्किने भयो नि त।
एउटा संस्कार हो हाम्रो होइन, रीतिरिवाज हो, यो एउटा परम्परा हो।
हजुर
यसले वैज्ञानिक कारणबाट धेरै ठाउँमा जोडिया छ हेर्नु यो होइन, एउटा पवित्र हो कि।
हजुर हजुर।
यो लाए पछाडि तपाईँको अशुद्ध बोल्न पाइएन, माछा मासु खान पाइएन होइन, खाना छुट्टै छ आफ्नो ठाउँमा छ, तर नियममा चाहिँ पाइँदैन कि हेर्नु।
मलाई चाहिँ हजुर हजुर हजुर। तैपनि अब यो लगाएपछि झुट बोल्न नहुने नियम रहेछ होइन।
हो, झुट बोल्नु हुँदैन।
त्यस अरूलाई दुःख दिने कामहरू गर्न नहुने होला, किनभने भगवान्लाई साक्षी राखेर लगाएको कुरा हो नि त।
अशुद्ध कुराहरू केही पनि गर्नु पाइएन हेर्नु।
अनि जस्तो यो कुराहरू त अब पुराना पुराना हाम्रो बुवाहरूले पनि भन्नुहुन्छ होइन, तर उहाँहरूले भनेको कुराहरू चाहिँ अब ठिकै छ, बुढाहरूले यस्तै भन्छन् भन्ने खालको कुरा पनि आउँछ नि त दिमागमा। तर हजुर त युवा मान्छेले लाउँदाखेरि हजुरले भनेको कुराले चाहिँ अलिक धेरै प्रभाव पार्दो रहेछ क्या, मलाई चाहिँ त्यस्तो फिल भयो होइन।
हजुर
अनि मलाई अर्को कुरा यति यो सुन्दै गर्दाखेरि मलाई एउटा धेरै मान्छेबाट सुनेको अनि आफूलाई पनि लागेको कुरा क्या होइन।
हजुर।
अनि मान्छेहरूको हिन्दू धर्मप्रतिको अहिले आस्था घट्दै गइरहेको बेलामा होइन, जस्तो कि यो जनै लगाइन्छ, जनैको वैज्ञानिक महत्त्वको कुरा पनि हजुरले भन्नुभयो, यसको आध्यात्मिक कुराको महत्त्व पनि भन्नुभयो होइन। तर हाम्रै हिन्दू धर्मभित्र चाहिँ जातिपातिको कुराहरू पनि छन् नि त। अनि यही जनै कुनै जातमा चाहिँ बाहुन छेत्री ब्राह्मण जस्ता जातहरूले चाहिँ लाउनु हुने, यसको वैज्ञानिक महत्त्व हुने हो भने अरू जातहरू जस्तो कि गुरुङ, मगर, तामाङ, गिरीहरू होइन, उहाँहरूलाई पनि त्यसबाट किन वञ्चित गरायो होला? अथवा यसको महत्त्व छ भने, यसले फाइदा दिन्छ भने उहाँहरूलाई पनि त त्यो संस्कारमा किन नजोडेको होला, जोडिनु पर्थ्यो होला नि त होइन।
तपाईँको तामाङहरूको चाहिँ छुट्टै भयो होइन, तामाङहरूको त उहाँको चाहिँ बुद्ध धर्म प्रति आश्रित हो, बुद्ध धर्म हाम्रा पनि भगवान् हुन् होइन, त्यो सेम टु सेम एउटै हो।
हजुर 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 हो
उहाँले चाहिँ बुद्ध धर्म मान्नु हो, हामीले चाहिँ बुद्धलाई नै हिन्दू धर्म मान्छौँ हेर्नु होइन, त्यो छुट्टी हो।
हजुर हो।
तर तपाईँले भन्न खोजेको कुरो
फाइदा हुने कुरा त सबैलाई होस् न भन्ने कुरा।
चाहिँ बाहुनले जनाइ लाउँछ होइन, अरू प्रजातिले चाहिँ जनाइ किन लाउँदैन भन्ने साममा चाहिँ मैले चाहिँ धेरै ठाउँमा बोल्न चाहेको, तर चाहिँ बिचैमा मान्छेले कुरा काटेर चाहिँ यो कुराहरू चाहिँ पुष्टि हुन चाहिँ दिएनन् हेर्नु।
हो हो हो। अनि त्यो गर्दा हो। अनि फेरि मैले अर्को कुरा यसमा जोडिहालेँ नि त, नाग पनि अस्ति भर्खर नागपञ्चमी गयो नि त, नाग पनि त पण्डित जानुहुन्छ, छेत्री बाहुन घरमा गएर टाँसिदिनुहुन्छ, उहाँहरूको घरमा टाँस्दिनुहुन्न होइन।
होइन, अब यसलाई चाहिँ नजोड्नुहोस्। यसको सारांश म भनिदिन्छु हेर्नु। तपाईँको तपाईँ भने मैले कुरो बुझेँ हेर्नु होइन।
अनि यही कुराले मान्छे विखण्डित भइरहेको छ क्या, जनैलाई पनि विखण्डनको कुरा नाग।
तपाईँको ल सुन्नु, अब पहिला अब कुरो नकाट्नुहोस्, कुरो सकाइदिनुहोस् होइन।
हजुर हजुर
पहिला पहिला तपाईँको भगवान्को पालामा कति वर्ष अगाडि, कति सय वर्ष अगाडि तपाईँको चाहिँ तपाईँ हामी सबै समाजमा बस्ने मान्छे हौँ पहिलेदेखि होइन। पुर्खा हाम्रा रूप अर्कै थियो होलान्, बाँदरको योनि हुँदै हामी के के योनि भएर आयौँ हामी, सक्यो होइन।
हजुर
तपाईँको त्यो भित्र पनि नराम्रा काम गर्ने मान्छेहरू त्यो बेला पनि हुँदा रहेछन् कि हेर्नु। ऋषिमुनि सबै हामी ऋषिमुनिकै सन्तान होलाौँ होइन। अनि त्यो भए पछाडि तपाईँको चाहिँ ऋषिमुनि अब तपाईँको चाहिँ त्यहाँ पहिला पहिला चाहिँ नराम्रा काम गर्ने मान्छेहरू पनि हुँदा रहेछन् होइन। अनि त्यहाँ सबै पहिला ब्राह्मणै हुन् हेर्नु, सबै ब्राह्मणै हुन् होइन।
हजुर
अनि त्यसमा चाहिँ के हुँदो रहेछ भनेदेखि तपाईँको चाहिँ कुनैले चाहिँ नराम्रो काम गरिदियो कि अलिक समाजमा विकृति आउने कुरा गरिदियो।
हजुर
कुरा पहिला पहिला त तपाईँको कुरैमा यो बोलीमै चाहिँ बोलीले नै श्राप हुन्थ्यो नि त होइन।
हो
कसैलाई चाहिँ बेकाममा श्राप दिने भनेको चाहिँ नराम्रो गर्ने कि कसैलाई नराम्रो गरे पछाडि चाहिँ भेला हुने सबै चाहिँ सबै ऋषिमुनिहरू भेला भएर ल यो मान्छेले मलाई फलानुले यसो गरिदियो, ल प्रमाण चाहिँ यसो गरिदियो भने पछाडि यस्तो नराम्रो बोलो अथवा चाहिँ यस्तो संस्कार सिकायो यस्तो गरो भने पछाडि ल बाबु अब आजदेखिबाट त छुट्टै बस, त सानो भइस्, त तेरो जात गयो, त चाहिँ तल्लो स्टेप घटिस् भनेर चाहिँ उसलाई छुट्टै राखेर हेर्नु, उसले नराम्रो काम गरेर राखेर हेर्नु। अब अहिले कुरो बुझेनन् होइन, छुट्टै तपाईँको चाहिँ राख्दै हेर्नु। त्यो राख्दाखेरि चाहिँ त्यो कोही सुध्रेर फेरि ब्राह्मणको रूपमा, ब्राह्मण रूपमा आए, अब त म सुध्रिसकेँ है भनेर ब्राह्मणको रूपमा आए हेर्नु। कोही चाहिँ सुध्रेन कि हेर्नु, अब बाउ सुध्रेन हेर्नु, बाउले चाहिँ मदिरापान गर्यो हेर्नु होइन। अनि छोराले पनि त्यही मदिरापान गर्न थाल्यो कि हेर्नु। नराम्रो कुराहरूको मा चाहिँ गरेको है मैले चाहिँ गलत गलत मान्छेहरूको पट्टि चाहिँ गएको कुराहरूमा गरेको होइन।
हजुर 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 कसरी गलत भयो भन्ने कुरा।
कसरी तल भयो भन्ने कुराहरूमा। अनि त्यसका छोराहरू पनि तपाईँको चाहिँ जाँड सँगसँगै अरू मांसाहारी चाहिँ भोजनप्रति चाहिँ उच्छृङ्खल भयो कि हेर्नु। अनि तपाईँको अनि तिनीहरूका छोरा अनि अर्का तिनीहरूका छोराहरू पनि देह व्यापारपट्टि लाग्यो कि हेर्नु। अब ती चाहिँ घट्दै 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 गएर अब अहिले भन्न त हुँदैन हेर्नु होइन। अब जुन दलित जातिहरू भन्ने हुन्छ नि होइन, त्यो त्यसरी चाहिँ वर्गीकरण गरेर छुट्याउँदै आयो कि हेर्नु। नराम्रो चाहिँ उनीहरूले चाहिँ समाजमा चाहिँ नराम्रो काम गरे हुनाले उनीहरूलाई चाहिँ तल झारी हेर्नु। अब अहिले विश्लेषण चाहिँ अलिक फरक ढङ्गबाट गरेको पाइयो कि हेर्नु।
हजुर
तपाईँको चाहिँ ए यो चाहिँ अब सार्की, यो चाहिँ दमाई होइन, यो चाहिँ अर्को जातको, यो अर्को जातको भन्ने पाइयो कि हेर्नु।
हजुर
वास्तवमा जात एउटै हो,
हो, मान्छे त सबै
उसको काँटा रगत आउँछ, सार्कीको काँटे पनि रगत आउँछ, तपाईँको चाहिँ बाहुनको काँटे पनि रगत आउँछ हेर्नु। अब अहिलेको परिवेशमा हेर्दाखेरि तपाईँको चाहिँ जुन दलित जातको घरहरू प्राय घरहरूमा हेर्नुहोस्, घरको भित्रपट्टि पुरा सरसफाइ हुन्छ अहिले हेर्नु।
हो
त्यहाँको पानी हामीले घट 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 गिलास मागेर अथवा चाहिँ अङ्खोरामा पिउन योग्य हुन्छ हेर्नु होइन।
हो
अब अहिले ब्राह्मणको घरमा तपाईँको चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि सिरानी मुनि बियरका बोतल, रक्सीका बोतल, मांसाहारी होइन इत्यादि धेरै भयो।
चुरोट हो हो।
तर अब अहिले जात जाँदैन हेर्नु, अहिले जात जाँदैन हेर्नु।
अहिले सराप लाग्ने भए त अहिले उहाँहरूलाई पनि लाग्नु पर्थ्यो नि त होइन।
कलियुग आयो कि हेर्नु, यो कलियुग छौँ, मध्यबिन्दुमा प्रवेश गर्दै गर्दैछौँ हामी हेर्नु।
हजुर
कलियुग भयो कि हेर्नु। अब अहिले यहाँ अहिले कलियुगको बयान गरेर गरि नसकिन्छ हेर्नु। के के हुन्छ के के हुन्छ कि परलय हुन्छ कि हेर्नु यो। अनि फेरि यो परलय भए पछाडि सतयुग सुरु हुन्छ हेर्नु। यो चाहिँ हाम्रो चाहिँ 84 लाख जुनी भन्छ नि, योनि मार्गबाट 84 लाख योनि मार्गबाट चाहिँ हामी जन्माउनुपर्छ अरे। जन्म हुँदै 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 एउटा मान्छेको चोला पाउँछौँ अरे हेर्नु होइन, धर्मशास्त्रमा लेखेको अनुसार। अनि त्यो मान्छेको चोलामा जसले सत्कर्म गर्न जान्यो त्यो नै तपाईँको परमधाम पुग्छ।
तपाईँको चाहिँ जनजाति अथवा चाहिँ धर्मसँग यो धर्म उस्तो ऊ धर्म उस्तो भनेर चाहिँ व्याख्या गर्न खोजेको होइन मैले।
हजुर
पहिला जनजातिहरूलाई जसले थिचोमिचो गर्छन् नि बाहुनहरूले होइन,
हजुर हो।
वास्तवमा त्यो होइन है। त्यो तरिकाबाट चाहिँ तपाईँले चाहिँ जुन ब्राह्मण जातिहरूले चाहिँ थिचोमिचो नगर्नु है, एउटै हौँ हामी र उहाँको सन्तति पहिला एउटै हो हेर्नु। नराम्रो काम गर्नेले छुट्टै बस पर बस भन्नु खोजेको हेर्नु। अब अहिले उनीहरूका घरमा पुरा सफाइ हेर्नु, हामी गएर खान सक्छौँ, सेम लेभल, केही फरक पर्दैन, लेभल एउटै हो।
हजुर
धर्ममा मन्दिर अब अहिले धेरै मन्दिरमा उहाँ पनि सहभागी हुन सक्नुहुन्छ, सँगै म पनि सहभागिता हुन सक्छु हेर्नु।
हो। अहिले पशुपतिमा हो हो
खानपिनमा सँगै एकै ठाउँमा, किनभने शुद्धता छ नि, शुद्धता छ।
हो।
शुद्धता छैन भनेदेखि बाहुनको घरमा गएर खानु पनि ऊ औचित्य हुँदैन हेर्नु, शुद्धता छैन भने हेर्नु।
हजुर
तपाईँको एउटा कुरो, अब अर्को कुरो जोड्दै गएँ मैले, जस्तै अब चाहिँ जनजाति चाहिँ ब्राह्मण घरमा छिर्नु हुँदैन भनेर भन्छ नि हेर्नु
हजुर।
होइन। वास्तवमा त्यो
अझै अझै पनि त्यो कल्चर अझै जीवितै छ। हजुर
अहिले पनि त्यो यदा कदा छ हेर्नु होइन।
छ।
त्यो चाहिँ नजानेर हो कि हेर्नु, त्यो चाहिँ नजानेर हो, त्यो संस्कार नसिकेर हो।
हजुर
उसका शुद्धता छ भनेदेखि मजाले हुन्छ हेर्नु। तर अब अहिले उसको भन्दा पनि हाम्रो शुद्धता छैन कि हेर्नु
छैन छैन छैन, साँच्चै हो।
होइन। अनि अधिकार, एउटा अधिकार भन्ने कुराहरू हुन्छ हेर्नु। मेरो घरमा म एउटा जनजाति भएँ अथवा चाहिँ ब्राह्मण भएँ अथवा कोही भएँ हेर्नु, मेरो घरमा मैले तपाईँलाई छिराउन, मेरो घरमा नछिर्नु है भन्ने अधिकार त छ नि होइन।
छ
उहाँहरूले फेरि चाहिँ हामीलाई चाहिँ छिराउन दिएनन्, छिराउँदैनन् बाहुनहरूले भनेर चाहिँ भन्छन् नि होइन। अनि अर्को सान्दर्भिक जोड्दाखेरि चाहिँ मेरो घरमा चाहिँ मेरो घरको प्रवेश, मेरो घरभित्र प्रवेश गर्नुको लागि होइन तपाईँले अनुमति दिनुपर्छ हेर्नु होइन।
पर्छ।
नत्र भने तपाईँ किन छिर्ने मेरो घरमा
हो
होइन, तपाईँ किन छिर्ने, अनुमति चाहियो हेर्नु। अनुमति भएर मलाई इच्छा लाग्यो भने तपाईँको घरभित्र छिराउनु दिन्छु हेर्नु, मेरो इच्छा लागेन भनेदेखि तपाईँलाई छिराउनु दिन्न हेर्नु।
हो।
चाहे तपाईँ चाहिँ जनजाति हुनुभयो, चाहे तपाईँ ब्राह्मण हुनुभयो, त मतलबको कुरो भएन हेर्नु।
हजुर हजुर
जनजातिको घरमा पनि त्यही हो हेर्नु। बाहुन आयो भनेदेखि अब उसलाई छिराउनु मन छ भनेदेखि छिराउँछ हेर्नु जनजातिले, छिराउनु मन छैन भने छिराउँदैन हेर्नु, त्यो उसको अधिकारको कुरो हो हेर्नु।
हो। अहिले अहिले यो प्रथा चाहिँ कतिको सुधार भएको जस्तो लाग्छ हजुरलाई?
ए यो अहिले प्रथा चाहिँ धेरै सुधार भएको छ होइन, यदा कदा चाहिँ बाँकी नै छ होइन।
हजुर
यो चाहिँ तपाईँको चाहिँ सुध्रिन्छ, सुध्रिने क्रममै छ, सुध्रिन्छ हेर्नु।
हो, सुध्रिँदै गइरहेको छ।
किनभने विचार, युवा विचार आयो कि हेर्नु, उमेरको विचारभन्दा पनि युवा विचार आयो कि मान्छेमा हेर्नु।
हजुर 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 हो।
होइन रहेछ है, भागवत पढ्दै गयो हेर्नु, भागवतले काहीँ छुट्याएको छैन हेर्नु, भागवत दिमागमा राख्न खोज्यो कि मान्छेले अहिले हेर्नु होइन।
हजुर हजुर हजुर
अब अहिले मान्छेले खर्च गरेर अहिले तपाईँ हेर्नु होइन, कति ठाउँमा होइन तपाईँको चाहिँ पहिला पहिला पैसा उठाउन अलिक गाह्रै हुन्थ्यो हेर्नु होइन। अहिले चाहिँ कुनै चाहिँ मन्दिरमा लगाएका हुन् अथवा काहीँ लगाएका हुन्, तपाईँको त्यहाँ गएर आफूले सकेको चाहिँ दान दक्षिणा आफै गरिदिन्छन् कि हेर्नु। अहिले चाहिँ फेरि त्यति चाहिँ विकसित भएको छ हेर्नु अहिले।
हो।
जस्तै कसैलाई चाहिँ एकदम दुःख पऱ्यो नि होइन, दुःख पऱ्यो नि, सहायता गर्ने मान्छेहरू बढ्दैछन् कि हेर्नु।
हजुर बढ्दैछन्। अझ नेपाल जस्तो देशमा अलि हामी सबैजना अलिक भावनात्मक बढी छौँ क्या। कसैलाई के अप्ठ्यारो पऱ्यो भने, जस्तै कि भुइँचालोको बेलामा, कोरोनाको बेलामा विश्वभरि बस्ने नेपालीले सहयोग गर्नु भने होइन, एउटा कसैलाई केही परेर एउटा भिडियो बनाएर युट्युबमा हालिदियो भने विश्वभरिबाट सहयोग थुप्रिन्छ क्या।
अँ हो नि।
त्यो चाहिँ हामी चाहिँ अरू देशको मान्छेभन्दा भावनात्मक रूपमा।
त्यो त सोचाइ पनि बढी राम्रो भएन र भने त्यो अस्ति एउटा कुन चाहिँ तथ्याङ्क निकालेको थियो हो कि थाहा भएन हेर्नु होइन।
हजुर हजुर
तपाईँको चाहिँ विश्वमा चाहिँ इङ्ग्लिस बोल्ने कन्ट्रीहरूमध्ये छैटौँ नम्बर पर्छ अरे नेपालमा। राम्रो कि राम्रो हेर्नु, किनभने चाहिँ त्यहाँ लभिङ गरियो कि हेर्नु, इङ्ग्लिस बोल्नुपर्छ हेर्नु होइन।
हजुर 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 हो
इङ्ग्लिस बोल्यो भने विदेश जान पाइन्छ हेर्नु, अनि इङ्ग्लिस बोल्यो भने चाहिँ खैहरू आउँछन्, उनीहरूसँग चाहिँ बोल्न पाइन्छ भने चाहिँ कन्सेप्ट बस्यो कि हेर्नु मान्छेको दिमागमा कि हेर्नु।
हो नि। हो हजुर
त्यसले गर्दाखेरि अब अहिले हेर्नु सबै बोर्डिङमा मान्छे हेर्नु, किनभने त्यहाँ इङ्ग्लिस राम्रो पढाइ हुन्छ।
हो।
इङ्ग्लिस राम्रो पढाइ भए पछाडि मेरो छोरो भोलि जान्छ अमेरिका, अस्ट्रेलिया, युरोप विभिन्न ठाउँमा जान सक्छ हेर्नु होइन।
हो। सँगसँगै नेपाली भाषा मासिराखेको पनि देखिन्छ है।
हो, सँगसँगै नेपाली भाषा मासिरहेको हो, त्यही त कुरो बुझेर कन्सेप्ट भनेको हेर्नु, कहाँसम्म आउँछ नेपालीले दिमाग भनेको हेर्नु, त्यो गाईखाने भाषा हेर्नु, अब अहिले राष्ट्रिय भाषा जस्तो भयो भन्दा पनि बढी भयो हेर्नु, बढी भयो।
हजुर। हो। हो। बढी भइसक्यो।
किनभने सबै जानकारीहरू सबै अब त्यो तपाईँको चाहिँ इङ्ग्लिसको चाहिँ फर्मुला सबै थाहा भइसक्यो कि मान्छेलाई हेर्नु, पढ्न गर्न सजिलो भयो,
स्कुल हजुरलाई काठमाडौँतिर धेरै जस्तो इङ्ग्लिस स्कुलहरूमा नेपाली भाषा बोल्यो भने फाइन तिर्नुपर्छ।
फाइन दिनुपर्छ हेर्नु, फाइन आउँछ हेर्नु।
बच्चाको फाइन आउँछ। हो। हो।
हो, त्यस्तो हुन लागिसक्यो हेर्नु। त्यो सँगसँगै नेपाली भाषा संस्कृति अब चाहिँ तपाईँको संस्कृत विद्याहरूलाई चाहिँ त्यो क्रमिक रूपमा चाहिँ पछाडि पार्दैछ कि हेर्नु। कसले भनेपछि विश्व बजारले हेर्नु, विश्व बजारले चाहिँ आतङ्क मचाउँदैछ कि हेर्नु। त्यो आतङ्क मचाउँदाखेरि चाहिँ यहाँका चाहिँ सफ्टवेयर भन्ने हुन्छ कि हेर्नु, सफ्टवेयर भनेको चाहिँ सफ्टवेयर चलाउने मान्छे हो कि हेर्नु।
हजुर। हजुर।
सफ्टवेयर भनेको चाहिँ राष्ट्रनायक हेर्नु, राष्ट्रनायकहरूले चाहिँ त्यसमा चाहिँ विभिन्न तवरबाट चाहिँ पैसाहरू चाहिँ उठाउँदैछ क्या हेर्नु, त्यहाँबाट विदेशी शक्तिहरूबाट चाहिँ पैसा उठाएर, शक्तिहरू चाहिँ पैसा उठाएर चाहिँ यो धर्म चाहिँ लाई दबाउँदैछ क्या हेर्नु, हामी नेपालीहरूलाई दबाउँदैछ हेर्नु।
हो।
अब अहिले तपाईँको चाहिँ नराम्रो भन्नु खोजेको होइन, राम्रो हो। अब क्रिस्चियनको कस्तो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बजार मार्केट बनाइरहेको छ कि हेर्नु, बजार मार्केट भन्नै पर्छ हेर्नु, बजार मार्केटकै हो कि हेर्नु।
एकदम ठुलो पकड भइसक्यो। हो।
यीशु हाम्रा पनि परमात्मा हुन्, उहाँको पनि ईश्वर, हाम्रा पनि ईश्वर हुन् उहाँ हेर्नु।
तै पनि मार्केट, तै पनि मार्केट भन्नुभयो नि त, बजार मार्केट।
मार्केटै हो त्यो, किनभने यीशु भनेको चाहिँ मार्केट होइन है फेरि।
हजुर।
ईश्वर भनेको चाहिँ, यीशु भनेको चाहिँ मार्केट होइन, यीशु भनेको चाहिँ साक्षात् परमात्मा परमेश्वर श्रीकृष्ण परमात्मा, अक्षरातीत भन्दा नि धेरै माथिका उहाँ चाहिँ एकदमै ठुला परमात्मा हाम्रा हेर्नुहोस् यीशु।
हजुर। हो, हजुरले भन्नुभयो, तर यहाँ के छ भने कोही मान्छे हिन्दू धर्मबाट क्रिस्चियनमा जानुहुन्छ नि, उहाँ जानुभयो भने हाम्रो समाजमा चाहिँ त्यसलाई चाहिँ सामाजिक रूपमा लगभग बाइकट जस्तै गर्नुहुन्छ होइन।
हजुर,
अनि उहाँले पनि हिन्दू धर्मलाई चाहिँ एकदमै खेदो गर्न थाल्नुहुन्छ क्या त्यो भएपछि। जस्तो कि टिका पनि जस्तो कि विदेशबाट कोही मान्छे जन्मजातै क्रिस्चियन आएको छ भने नेपालमा आएर दसैँ ससैँ मनाउनु, टिका सिका लगाउने गर्नु, त्यो उहाँहरूले गर्नुहुन्छ।
पादरीहरूले हेर्नु त, त्यो चाहिँ दसैँ तिहार क्या मजासँग माने हुन्छ उनीहरूले, दसैँ तिहार हेर्नु त,
यहाँ पुरै त्यो सामाजिक रूपमै अर्कै मान्छे जस्तो, अर्कै ग्रहबाट आए जस्तो उहाँलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, उहाँले समाजलाई हेर्ने दृष्टिकोण पनि बदलेको रहेछ क्या।
उनीहरूले हामीलाई होइन कस्तो सोद्धा भन्दाखेरि चाहिँ त्यो जनजाति हुन्छ नि, जनजातिमा पनि एकदम तल्लो स्तरको हुन्छ नि, त्यो सोद्धा हामीलाई हेर्नु।
अहिले हजुरले चाहिँ हजुर। जस्तो कि अहिले हजुरले उहाँ चाहिँ परमात्मा श्रीकृष्ण नै हुनुहुन्छ भन्नुभयो नि, यो चाहिँ मैले पहिलोचोटि सुने यस्तो कुरा क्या होइन।
परमात्मा एउटै हो। हजुर,
प्रायः जस्तो चाहिँ क्रिस्चियनमा लागेकोलाई देख्नै सक्दैनन् हिन्दू धर्मको मान्छेले, क्रिस्चियनले होइन।
होइन झुटो होइन, होइन यहाँ कुरो गर्छु।
हजुर।
हिन्दू धर्मले क्रिस्चियन धर्म मान्छे, क्रिस्चियन धर्म मान्ने मान्छे के अरे क्रिस्चियन, जुन क्रिस्चियन धर्मवाली हुनुहुन्छ होइन, उहाँको विरोध कहिले पनि गर्दैनन्। सनातन धर्म हो हिन्दू भनेको।
हजुर।
त्यहाँ लागेका क्रिस्चियनमा तपाईँको क्रिस्चियन भनेको एउटै परमात्मै हो हेर्नु।
हजुर।
त्यसभित्र चाहिँ मान्ने मान्छेहरू हुन्छ नि, नियम बनाउने मान्छेहरू, नियम त त्यहाँ छँदैछ हेर्नु, नियम सबैको धर्मको नियम एउटै, लगभग लगभग एउटै हेर्नु।
हजुर। हजुर।
त्यो धर्ममा बस्ने मान्छेहरू व्यक्तिहरू हुन्छ नि, हो उसको कन्सेप्ट चाहिँ खराब हो हेर्नु।
हजुर।
उसले बजारमा चाहिँ कस्तो मार्केटिङ गर्दैछ भन्ने हो हेर्नु। नत्र भन्ने चाहिँ तपाईँको चाहिँ ल नराम्रो भन्दिनँ, राम्रो हो हेर्नु होइन।
हजुर।
त्यो मार्केटमा चाहिँ ए मेरो धर्म के अरे क्रिस्चियन धर्म एकदम राम्रो, यहाँ आउनुहोस्, यहाँ आयो भने चाहिँ तपाईँको चाहिँ यतिवटा रोग निको हुन्छ होइन, उतिवटा रोग निको हुन्छ, चाहिँ आत्मा शुद्ध हुन्छ अरे। कोही कसैको चाहिँ वज्रपात परे हुन्छ नि होइन, वज्रपात परेको बेला चाहिँ त्यो यीशुको चाहिँ घर भनौँ न, अब मन्दिर भनौँ न, हामी त मन्दिरै भनिदिने हो, के फरक पर्दैन, हाम्रो लागि त्यो पनि मन्दिरै हो।
हो। हजुर। हजुर हो।
त्यो क्रिस्चियनहरूको मन्दिरमा भनौँ न, मन्दिरमा गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ नमस्कार गरो, ढोगो, त्यहाँ गएर चाहिँ वाचन गर्यो भने चाहिँ सबै रोगहरू चाहिँ निको हुन्छ अरे भन्छन् हेर्नु होइन।
हजुर।
वास्तवमा त्यो होइन, त्यो भनेको चाहिँ उसले त्यहाँ गएर चाहिँ मन एकीकृत गरिदियो कि हेर्नु होइन।
हजुर। हजुर। हजुर।
कन्सेप्ट कस्तो बसाइदियो भनेदेखि त्यहाँ गएर चाहिँ रोग निको हुन्छ भन्ने चाहिँ एउटा कन्सेप्ट बसाइदियो कि हेर्नु होइन। डक्टर जस्तै डक्टरले एउटा सिटामल खानिदिन्छ नि हामीलाई होइन, सिटामल खाना किनिदिन्छ भने चाहिँ यसले चाहिँ ज्वरो निको हुन्छ है भनेर दिन्छ कि हेर्नु।
हो। हो।
हामीलाई कन्सेप्टै बस्या हुन्छ कि ए यो खायो भने चाहिँ ज्वरो निको हुन्छ है भनेर हेर्नु।
अनि हो, त्यो कुनै डक्टरले चाहिँ त्यो जस्तो कि त्यो वैज्ञानिक परीक्षण पनि भएको थियो अरे कतै, त्यो औषधि जस्तो देख्ने कुनै चक्की पिठोको चक्की दिँदा पनि मान्छेलाई विश्वास भयो भने त्यसलाई ठ्याक्कै निको पार्छ अरे क्या।
आत्मबल कि आत्मबल भन्ने हुन्छ नि, हो त्यो प्रबल पार्नुपर्छ कि हेर्नु। हो नि त।
त्यसलाई प्लेसिबो इफेक्ट भन्दो रहेछ वैज्ञानिक भाषामा होइन। सायद त्यही भएको रहेछ क्या होइन, उहाँ गएपछि त अब मलाई हुन्छ भन्ने खालको।
होइन त्यो होइन, त्यसमा र औषधिमा चाहिँ अलिकति फरक छ होइन, त्यो अनुसार मैले कुरो होइन होइन।
हजुर
हो त्यो कन्सेप्ट चाहिँ मान्छेले तताएको हुन्छ कि त्यही कन्सेप्ट चाहिँ हिन्दू धर्मका मान्छेहरूले कसैले चाहिँ अब पादरीहरूलाई लिएर आएर चाहिँ, पादरीहरूलाई चाहिँ लिएर आएर चाहिँ ल हिन्दू धर्म यस्तो भागवत सुनायो भनौँ न, भागवत सुनायो भने उनीहरूले कति राम्रोसँग भन्छन्।
हजुर हजुर
उहाँ अमेरिकामा हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण भनेको यता कता कति सुन्नुहुन्छ तपाईँले हेर्नु, आनन्दसँग उनीहरूले चाहिँ भाषामा चाहिँ हरे राम हरे राम गरेर आरती कस्तो राम्रो बनाएको हुन्छन्।
हो हो देखिन्छ। हो हो
उनीहरूको कन्सेप्ट छ कि हेर्नु, धर्म एउटै हो, जुन माने पनि धर्म एउटै हो, यीशु माने पनि धर्म एउटै हो, त्यो माने पनि एउटै हो, तर ऊर्जा चाहिँ चाहियो कि हेर्नु।
हजुर। विदेशीहरूले बरु सिकिरहेका छन् होइन, हाम्रो चाहिँ यहाँ
सिकिरहेछ नि, नौटङ्की बढी भयो कि तपाईँको चाहिँ
अब कहाँ हजुरलाई कहाँनिर के कुरा चुकेर यस्तो भयो जस्तो लाग्छ? हाम्रो युवाहरू चाहिँ यो धर्मप्रति आस्था नै नराख्ने, विश्वासै नराख्ने मान्छे धेरै छन् नि त राख्ने भन्दा।
क्रिस्चियनमा यहाँ सबै नभनौँ कतिपय अब बुझ्न त अब कति बुझेर गएका होलान् के होलान् थाहा भएन, धर्म एउटै हो होइन, जस्तो बुझाए जेमा बुझाए पनि एउटै हो हेर्नु। तर चाहिँ पोस्ट पावर र चाहिँ सम्पत्तिको लागि चाहिँ बढी चाहिँ प्रायोरिटी हो कि तपाईँको हेर्नु। त्यहाँ गएपछि चाहिँ यो पोस्ट दिन्छन् मलाई होइन, त्यहाँ गए पछाडि चाहिँ यति यता कता सुन्ने पनि गरेका छौँ, हो कि होइन सत्य आफ्नै ठाउँमा छ।
हजुर हजुर
त्यहाँ गए पछाडि चाहिँ स्कुल फ्री रे पढ्नलाई होइन, पढ्न त्यहाँ गएपछि स्कुल फ्री रे होइन।
हजुर ए
अनि तपाईँको केही रोगसोग लाग्यो भने पनि तपाईँको चाहिँ उपचार गरिदिने, त्यो सङ्ख्या वृद्धि गराउनलाई हो कि हेर्नु।
हजुर हजुर हजुर। जस्तै राजनीति जस्तै के जसरी हुन्छ आफ्नो कार्यकर्ता भित्र सदस्यभित्र भन्ने हुन्छ नि त।
राजनीति जस्तै हेर्नु, नेतालाई केपी शर्मा ओलीलाई कुन चाहिँ उसले चाहिँ कति करोड दिएको, अस्ति नै कति करोड दिएको थियो नि सम्मान गरेर के क्रिस्चियनले हेर्नु।
हजुर हजुर हजुर। हजुरलाई चाहिँ के जस्तो लाग्छ त त्यो पैसा अब उहाँले स्वीकार गर्नुभयो, अब मिडियामा पनि आएको कुरा हो होइन, सबैले थाहा भएको के हो जस्तो लाग्छ त?
अब त्यो आधुनिक गर्छ हेर्नु, के हो भन्ने नै होइन कि हेर्नु, त्यो तपाईँको मनन गर्ने कुराहरू के हेर्नु, एक आपसमा मनन गर्ने कुराहरू।
हजुर
यहाँ चाहिँ क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ
हजुर
ग्रुपिङ सेयर हुँदैछ है, ग्रुपिङ सेयर हुँदैछ है, बिस्तारा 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 बिस्तारै बिस्तारै स्टेप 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 आएर यहाँ जातीय के अरे जाति द्वन्द्व हुन्छ, जाति द्वन्द्व हेर्दै जानुहोस्, यहाँ जाति द्वन्द्व हुने बेला छ ठुलोहरू लाग्ला, पुर्खौँ लाग्ला, पाँचौँ पुर्खौँ लाग्ला हेर्नु।
हजुर हजुर।
तर जाति युद्ध चाहिँ 100मा 100% हुन्छ हेर्नु। जस्तै इन्डियामा भइरहन्छ नि जातिमा, कति हिन्दूहरू मरिन्छन् हो, आउँछ अब त्यो हो, त्यहाँ बढी छ नि त, त्यहाँ धेरै धर्म मान्नेहरू मान्छेहरू छ नि त।
भइरहेको छ नेपालमा भन्दा धेरै त इन्डियामै द्वन्द्व, धार्मिक युद्ध भनौँ न होइन, धेरै भयो। हो हो
अनि क्रिस्चियन अनि तपाईँको चाहिँ इस्लामिक धर्महरू बढी छन्, अनि हिन्दू धर्म तिनवटा भए पछाडि अब त्यहाँ कुन चाहिँ धर्मलाई प्रायोरिटी दिने होइन, त्यहाँ कुन चाहिँ धर्म चाहिँ लाई चाहिँ फोकस गर्ने भनी अर्डर हुन्छ कि त्यहाँ अर्डर, ल है फिजा है फिजा, अझ फिजा, यो धर्म फिजा, अनि जाति युद्ध गराइदिनुपर्छ भनेर चाहिँ उहाँ त धेरै जनसङ्ख्या भएको हेर्नु, नेपालमा त कम जनसङ्ख्या भएको हेर्नु, नेपालमा पनि प्रभाव हुँदैछ।
हो नि।
अस्ति यहाँ तराईको कुन चाहिँ एउटा जिल्लामा चाहिँ मानि त्यस्तै हुन लागेको थियो, के चाहिँ कारणले गर्दाखेरि रोकिएछ हेर्नु, त्यो हुन लागेको थियो हेर्नु।
हो हो बेस थाहा छ, छुस छुस भइरहेको छ।
अलिकति चाहिँ त्यहाँ चाहिँ मेन पावर पुगेन उनीहरूको हेर्नु, त्यो उनीहरूले सङ्ख्या पुर्याउँछ हेर्नु, जब सङ्ख्या पुग्छ त्यतिखेर यिनीहरूले हाम्रो घरभित्र आएर हामीलाई चाहिँ गाईको चाहिँ रगत खुवाउँछन् पहिला हेर्नु।
हेर्नु न, अब हाम्रो समाजमा कोही हिन्दू धर्म मान्ने हुनुहुन्छ, कोही क्रिस्चियन हुनुहुन्छ, कोही बुद्धिस्ट हुनुहुन्छ होइन, सबैजना एकअर्कासँग धर्ममा आबद्ध हुनुहुन्छ होइन।
हजुर आबद्ध छन्, सबै छन्। हजुर
अनि सबै मान्छे धार्मिक भएअनुसारले यो समाज त धार्मिक जस्तो देखिँदैन, यो संसार त झन् अधार्मिक जस्तो देखिन्छ। झन् झन् यो धार्मिक धर्मैको कुराले चाहिँ युद्ध बढ्दै गइरहेको छ होइन, कतै न कतै काहीँ न काहीँ भइरहेको हुन्छ नि त। अनि ठुल्ठुलो युद्ध भनेको जात र धर्ममै त हुँदो रहेछ नि त होइन।
हो,
अनि यत्रो धार्मिक मान्छे भइकन पनि यत्रो संसार चाहिँ धार्मिक जस्तो नलाग्नु, अधार्मिक जस्तो लाग्नु, झन् झन् युद्धहरू हुनु, यही कारणले पनि मान्छेलाई धर्मको प्रति चाहिँ आस्था कम भएको हो कि होइन?
धर्ममा राजनीतिक हो कि हेर्नु, राजनीतिक भने के पहिला बुझ्नु पऱ्यो कि हेर्नु,
हजुर। अनि कहिलेकाहीँ चाहिँ कस्तो विचार पनि मान्छेले गर्छन् भने यो बरु धर्म कुनै पनि धर्म नभएको भए चाहिँ बरु संसार अझै राम्रो हुन्थ्यो कि, एक आपसमा यस्तो विखण्डन त हुँदैन थियो नि त।
होइन। धर्म चाहिन्छ, धर्म भनेको अनुशासन हो।
हजुर हजुर
अनुशासन भएन भनेदेखि यहाँ चाहिँ कुनै चाहिँ आमाले छोरो भन्न पाउन, छोरोले आमा भन्न पाउन, दिदीले भाइ भन्न पाउन, भाइले दिदी भन्न पाउन।
हजुर
यहाँ विचार भन्ने नि सबै नै तपाईँको चाहिँ हुँदैन, अविचार हुन्छ, कुविचार हुन्छ, पापै पाप हुन्छ।
हजुर।
यहाँ हेर्नु तपाईँको चाहिँ यो सृष्टि पृथ्वीले कसरी धानिदिने कि हेर्नु, सृष्टि धान्न परेन,
भनेपछि त्यो त हो, भनेपछि त्यो धर्म हो भनेदेखि यो हिन्दू मुस्लिम अनि क्रिस्चियन यो चाहिँ धर्म होइन रहेछ क्या हो? त्यसो कि सम्प्रदायको नाम मात्रै रहेछ क्या होइन?
नाम होइन नि। त्यही त तपाईँले मैले अहिले भनेको, क्रिस्चियन भनेको पनि तपाईँको चाहिँ परमात्मा हुन् होइन, बुद्ध भनेकै परमात्मा हुन्, अल्लाह भनेकै परमात्मा हुन्, हिन्दूका कृष्ण भनेकै ऊ पनि परमात्मा हुन्, एउटै हुन्।
कि मान्छेले धर्म र हजुर
मान्ने ठाउँ र तपाईँको चाहिँ ठाउँ व्यवस्था फरक हो कि, मान्ने ठाउँ र व्यवस्था फरक हो। हेर्नु, कसैले चाहिँ तपाईँको चाहिँ नेपालमै हिन्दू धर्म मान्ने मान्छेहरूकोले एउटा एक थरीबाट मान्छ भने इन्डियामा चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरूले चाहिँ एक थरीबाट मान्छ कि हेर्नु,
हजुर। ठाउँ अनुसारको चलन फरक होला नि त।
चलन फरक छ होइन, तर त्यसबाट प्राप्ति हुने चिज चाहिँ एउटै हो, एउटै हो।
हजुर। अल्टिमेट एउटै कुरा रहेछ नि त होइन?
सात्वत भनेको चाहिँ एउटै हो।
हजुर
हेर्नु, यो चाहिँ परमात्मा, परमात्मासँग सत्कर्म गर्दै गर्दै जाँदाखेरि परमात्मासँग विलीन हुने भन्छ नि, त्यही हो तपाईँको चाहिँ।
हजुर। हुन्छ। अब तपाईँ सायद यो भिडियो रेकर्ड भएको हामी पोस्ट गऱ्यौँ भने पनि अब होइन तपाईँको कुराहरू युवाहरूले धेरै मान्छेले सुन्नुहुन्छ होला होइन?
हजुर,
अहिलेको युवाहरूलाई तपाईँलाई भन्नु मन लागेको कुरा, मनमा लागेको कुराहरू केही छ भने भनिदिनुहोस् न।
सबभन्दा ठुलो कुरो के भनेदेखि चाहिँ नराम्रो ऊर्जा शक्ति लिएर नहिँडौँ, सत्कर्म गरौँ,
हजुर हजुर
सकिया सहयोग गरौँ। तपाईँले पनि गर्नुहुन्छ, अरूले पर्दाखेरि तपाईँलाई पनि गर्छन्, सहयोगको भावना राखौँ।
हजुर
यहाँ हामी लुट्नलाई आएका होइनौँ कि हेर्नु,
हजुर।
लुट्नलाई आएको होइनौँ, हामी लुटिनलाई आएका हौँ भन्ने कुराहरू चाहिँ परिपक्व बनाउनु पऱ्यो कि हेर्नु, दिमागमा, परमात्माबाट,
कोबाट लुट्ने? हजुर
अरूबाट होइन। हेर्नु, सबै धर्मलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ आफ्नो धर्म सकारात्मक ऊर्जाबाट चाहिँ बचाउनुपर्छ। सबै धर्महरूलाई चाहिँ आफ्नो तरिकाबाट बचाउनुपर्छ होइन, विरोध कसैको पनि गर्नु होइन। परमात्मा एउटै हुन्। हाम्रा चाहिँ पुग्ने ठाउँ गन्तव्य भनेको चाहिँ सत्कर्म गऱ्यौँ भने एउटै हो हेर्नु होइन, सत्कर्म गर्दै जानुपर्छ हामीले। यस्तै हो
हजुर। अब हामी खास यो यसरी कुरा गर्छौँ भनेर गर्न थालेको पनि होइन होइन, गफ गर्दा गर्दै रमाइलो
होइन। त्यो कुरा गर्दा गर्दै ल आधा घन्टा उहाँले आधा घन्टा भनिदिनु भयो होइन, आधा घन्टा नि बढी भयो लाग्यो हेर्नु होइन।
रमाइलो कुरा गर्दा गर्दै रमाइलो भयो होइन। धेरै कुराहरू सेयर पनि गर्नुभयो होइन। अब लास्टमा हजुरको परिचय हामीले खास अगाडि भनेको थियौँ, अब भिडियोमा त्यो कुरो रेकर्ड पनि भएको छैन होइन।
हजुर हजुर,
हजुरको परिचय दिनु।
मेरो परिचय भनेको चाहिँ खासमा अब यो त कतिले सुन्नु पनि होला के होला होइन। अब सुरुबाट भन्दाखेरि बागमती प्रदेश, अहिलेको नयाँ बागमती प्रदेशको काभ्रे जिल्ला, काभ्रे पलाञ्चोक जिल्ला, काभ्रे पलाञ्चोक जिल्लाको तपाईँको चाहिँ नवबुद्ध नगरपालिका, नवबुद्ध नगरपालिकाको वडा नम्बर 10, वडा नम्बर 10 दाप्चा दारेगौँडा, दाप्चा दारेगौँडा भन्छौँ।
हजुर हजुर। ए दाप्चा।
भगुन्डेबाट पनि नजिकै छ।
हजुर हजुरको शुभ नाम चाहिँ?
मेरो नाम रामकृष्ण तिमल सेना।
सर हजुरलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद। हजुर।
हजुर।